Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले दिने 50 करोड अमेरिकी डलर अनुदान स्वीकृत गर्ने नगर्ने बहसले राजनीतिक वृत्त तातिरहेका बेला सरकारले एमसीसीका परियोजना कार्यान्वयन गर्न आयात गर्नुपर्ने सामग्रीको सूची स्वीकृत गरेको छ। सूचीमा 7,53,000 अमेरिकी डलर बराबरका सामग्री, उपकरण र सवारी साधन रहेका छन्। मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता संसदमा अनुमोदनका लागि दर्ता भएसँगै यो अनुदान सहायताका लागि लिएर सत्तारूढ दल नेकपाभित्र तीव्र मतभेद छ। पार्टीभित्र रहेको मतभेदबीच सरकारले एमसीसी अन्तर्गतका परियोजनाका लागि आयात गर्नुपर्ने सामग्रीको सूची स्वीकृत गरेको छ। सन् 2017 सेप्टेम्बर 20मा भएको सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टमा एमसीसीका आयोजनाका लागि आयात गरिने वस्तुलाई भन्सार छुट दिने उल्लेख छ। अर्थ मन्त्रालयले सोही बमोजिम एमसीसीका परियोजनाका लागि पैठारी गर्नुपर्ने सामग्रीको सूची एकीकृत गरी छुट दिने भन्सार विभागमा पठाएको छ। परियोजना कार्यान्वयन गर्न स्थापित Millennium Challenge Account Nepal MCC नेपालले पेश गरेको मुख्य सूचीमा रहेका सामग्री, उपकरण र सवारी साधनको आयातमा भन्सार महसुल छुट पाउनेछन्। गत पुस 24मा एमसीसी नेपालले मुख्य सूचीका लागि भन्सार छुटमा आयात गर्न माग गरेको थियो। उनले पेश गरेको सूचीमा 6,59,000 अमेरिकी डलर बराबरको ल्याब सामग्री बेलायत, अमेरिका र टर्कीबाट 36,000 अमेरिकी डलर बराबरका सामग्री चीनबाट आयात गर्ने र 57,000 अमेरिकी डलर बराबरका सवारी साधन आयात गर्ने उल्लेख गरिएको छ। एमसीसी नेपालका कार्यकारी निर्देशक खड्काबहादुर विष्टले एमसीसीले पृष्ठभूमिका कामका अघि बढाउने क्रममा र काम सुरु भएपछि आयात गर्ने वस्तुको सूची हरेक वर्ष अद्यावधिक र स्वीकृति हुने बताए। सरकारले परियोजना अघि बढाउन यो वर्ष करिब 4 अर्ब रुपैयाँ बजेट पनि विनियोजन गरेको छ। उनले भने, त्यो संसदले सम्झौता अनुमोदन गर्ने बित्तिकै परियोजना कार्यान्वयन अघि बढ्छ। बोलपत्र आह्वान गर्न बोलपत्र दस्तावेज तयारी अवस्थामा छन्। एमसीसी नेपालको ऊर्जा र यातायातमा परियोजनाको कार्यान्वयन गर्ने तयारी थालिएको छ। 2075 असोजमा मन्त्री परिषदले ती योजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समावेश गर्न निर्णय समेत गरेको छ। एमसीए नेपालले सम्झौता बमोजिम आयात भन्सार महसुल छुटका लागि भन्सार विभागलाई पत्रचार गर्न अर्थ मन्त्रालयसँग आग्रह गरेको थियो। यसअघि अर्थले सम्झौता अनुसार विद्युत प्रसारण लाइन परियोजनाका लागि 3,50,740 युरो बराबरका सामान 3 महिनाभित्र फिर्ता गर्न शर्तमा आयात गर्न अनुमति दिइसकेको छ। अमेरिकाले 50 करोड डलर र नेपालले 13 करोड डलर पर समपूरक लगानी गरी उच्च क्षमताको प्रसारण लाइन तथा सडक स्तरोन्नतिका लागि तयार गरिएको छ। एमसीसी कम्प्याक्ट फन्डिङ अन्तर्गतको परियोजना सुरु भएको 5 वर्षभित्र कार्यान्वयन भइसक्नुपर्ने अन्य विकास परियोजना जस्तो अन्तर्कालका लागि निर्माण अवधि र लागत बढाउन छुट यी परियोजनामा छैन। 2 वर्षअघि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तत्कालीन कार्यवाहक सीईओ जोना थननासले सम्झौतामा हस्ताक्षर गरेका थिए। आगामी महिना सम्झौताको 2 वर्ष पूरा हुनेछ, तर संसदघाट अनुमोदन हुन बाँकी छ। सम्झौता लागू भएपछि प्रचलित कानूनसँग बाँझिए पनि लागू हुनेछ भन्ने प्रावधानप्रति कानून मन्त्रालयले सन्धि सम्झौतालाई नेपालका प्रचलित कानूनको अधीनमा राख्नुपर्ने राय पठाएपछि संसद लैजान ढिला भएको बताइएको छ। यद्यपि अर्थले सहायता सम्झौता अनुमोदन गर्न संसदमा दर्ता भने गरेको छ। संसदघाट सम्झौता अनुमोदन नभई एमसीसीका परियोजना अघि बढ्दैनन्। यसका अतिरिक्त बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणमा नेपाल र भारतबीच सहमति हुनुपर्ने अनिवार्य शर्त पनि छ। एमसीसी सम्झौता संसदको छलफलमै प्रवेश गरेको छैन। संविधान अनुसार शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध नेपालको सीमामा र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडका सन्धि वा सम्झौताको अनुमोदन सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका 2/3 बहुमतले गर्नुपर्दछ। एमसीसीसँगको सम्झौता कार्यान्वयन भने नेपालको सन्धि ऐन 2047 को व्यवस्था अनुसार संसदको साधारण बहुमतबाट अनुमोदन भए पुग्दछ। असार 31 मा अर्थ मन्त्रालयले मन्त्री परिषदको स्वीकृतिमा संसदले यो प्रस्ताव दर्ता गरेको थियो। सन्धि ऐन 2047 बमोजिम संसदघाट पारित नभएसम्म नेपालको प्रचलित कानूनसँग बाँझिएमा यो सम्झौता अमान्य हुने व्यवस्था रहेको छ।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।